बुद्धको शान्ति र मेरो देशको उठाएको छ होइन, म माया लाग्छ यसरी दिने मान्छे पैसा तिर्दैन त। यो चाहिँ न्यु रोड है साथीहरू, हेर्नु न यति सफा छ। ठ्याक्कै म चाहिँ गेट नै आइपुग्न लागेँ साथीहरू। म हेलो हेलो नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै पनि हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के के गरिरहनु भएको छ साथीहरू? म चाहिँ सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म कहाँ छु भन्दाखेरि न्यु रोडमा छु, ताम्राकार हाउस अगाडि। किनकि मेरो मोबाइलको स्ट्यान्ड चाहिँ धेरै बिग्रिसक्यो साथीहरू, मेरो हातै डुप्लिकेट हो कि सामान डुप्लिकेट परेर हो। अनि आज चाहिँ म ओरिजिनल सामान पाउने ठाउँमा आएर पनि किनिसकेको छु होइन। यहाँ चाहिँ दामी दामी स्ट्यान्ड पाउँछ। सुरुमा पनि यहीँ दाइकोबाट लिएर गएको थिएँ, अनि आज पनि यहीँ आएको छु। अनि राम्रो राम्रो पाइन्छ। यहाँ आइफोन पनि म चाहिँ हेर्दैछु साथीहरू, मेरो मोबाइलले नि काम नगरे जस्तो छ। म आइफोन किन्नेवालामा छु होइन। यो चाहिँ एकदमै दामी छ होइन। दाइले अलिक महँगो भन्नुभयो। अब म अर्कोचोटि चाहिँ म आउँदाखेरि आइफोन लिने गरी आउँछु है दाइ है। अहिले चाहिँ म स्ट्यान्ड मात्रै ल्याएँ, अर्कोचोटि चाहिँ आइफोन लिन्छु होइन। अब म चाहिँ जान्छु साथीहरू, हजुरहरूसँग बात गर्दै गर्दै। यो चाहिँ न्यु रोड है साथीहरू, हेर्नु न यति सफा छ होइन, एकदमै राम्रो छ। सबैतिर यस्तै स्वच्छ र सफा भयो भने है सबैलाई आनन्द हुन्छ, हिँड्दा पनि कस्तो आनन्द हुने साथीहरू। हेर्नु न यहाँनिर होइन, मान्छे पनि कम कममै हिँड्नुहुन्छ, कम कमै हिँड्छन्। ठ्याक्कै म चाहिँ गेट नै आइपुग्न लागेँ साथीहरू। म चाहिँ यहाँबाट निक्लिन्छु है। यस्तो राम्रो छ, यति सफा छ। त्यही भएर म चाहिँ कपडाहरू किन्न पऱ्यो भने, केही सामान किन्न पऱ्यो भने म चाहिँ न्यु रोडतिर आइहाल्छु साथीहरू होइन। राम्रो पनि पाउँछ ब्रान्डेड, अनि खपाउ हुन्छ, ब्रान्डेड भन्दा पनि खपाउ हुन्छ साथीहरू। त्यही भएर मैले त्यो मोबाइलको स्ट्यान्डले धेरै धोका पाएको छु, कति भाँचिया भएको है। म त उहाँदेखि न्यु रोडदेखि हिँड्दै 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 ठ्याक्कै वीर हस्पिटल नै आइपुगेको छु। यहाँ चाहिँ पुल छ, अनि यो टुँडिखेल हो। यहाँ चाहिँ यस्तो राम्रो बनाएको रहेछ, धेरै भएछ म नआएको, त्यही भएर है। उहाँ प्रोग्राम हुन्छ, उहाँ नि हुन्छ प्रोग्राम। यहाँनिर चाहिँ यस्तो छ, सल्लाह हेर्नु न कति राम्रो छ। अब म चाहिँ यहाँबाट जान्छु साथीहरू, भोक पनि लाग्छ मलाई चाहिँ है। सम्झना बिर्सन सक्दिनँ बिर्सन। यहाँ अझै पनि हिँड्दै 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 जान्छु म चाहिँ, जहाँ गाडी भेट्छ त्यहीँ गाडी चढ्ने हो साथीहरू, गाडी चढेर जाने हो। पठाउ पठाउ पठाउ, आफूसँग साधन नहुँदा कति गाह्रो हुन्छ। अब एउटा स्कुटी किन्न पऱ्यो साथीहरू, भएन यो हिँड्दा चाहिँ गाह्रो हुने हो। स्कुटी किनेर सरर जाए पाइने आनन्द। अब म किन्नेवालामा छु साथीहरू। लु हेर्नुहोस् वीर हस्पिटलमा यस्तो भिड हुन्छ ल। हेर्नु मान्छे त कति छन् छन्, अब यत्रो मान्छेमा टिकट काटेपछि कहिले आउँछ बिरामी मान्छेहरूलाई। अनि ल हेर्नुहोस् मान्छेको भिड यस्तो धेरै छ। अनि सबै बिरामी भएर आउनेहरू, कोही गाह्रो भएर, कोही ठिक ठिकै, कोही धेरै सिकिस्तै भएर बिरामीहरू लिएर आउनुभएको हुन्छ, बिरामीहरू आउनुभएको हुन्छ साथीहरू। जता गयो नि भिड, टिचिङमा गयो नि एकदमै लाइन लाग्न पर्ने हुन्छ। आमामा 200 300 400 500 हुन्छ। त्यही भएर सरकारी हस्पिटल जानु पऱ्यो भने चाहिँ बिहानै जाने गर्नुहोस्, अनि टिकट पाइन्छ, नत्रदेखि टिकटै पाउँदैन। अनि टक्क यहाँबाट जाने, यहाँ कति लाइनमा बसिरहनु भएको छ। म चाहिँ हिँड्दैछु हिँड्दैछु।
साथीहरू, यो मोटर पनि आउँदैछ, मोटरले माया गरिदिन्छ भन्ने मलाई डर लागिरहेको। अनि मोटरले माया गर्छ भने जिन्दगी बर्बाद। हेर्नु, अकालमा मऱ्यो भने त जिन्दगी त खराब भूत प्रेत हुन्छ हैन, आत्मा भड्किन्छ। हेर्नु न मोटर ठुला ठुला। न्यु रोड हुँदै, ताम्राकार हाउस हुँदै, जमल हुँदै, कता कता हुँदै म चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छु। भोक पनि लागेको छ साथीहरू। अब दिउँसोको टाइम पनि धेरै गइसकेको छ। आफूले बनाएको मात्रै कति खा खाइ खा खाइ गर्ने। आज चाहिँ म बाहिरको पनि खान्छु, बाहिर बसेर खान्छु, किनकि अब म एक्लै छु। मेरो बाबु चाहिँ स्कुल जान्छ नि त, अनि बाबुलाई लिएर गइनँ, बिहानै ट्युसन जान्छ। त्यही भएर म चाहिँ एक्लै बसेर यहाँ मगाएर के के मगाएर खान्छु साथीहरू। आइसकेको छ, हजुरहरूले पनि खाइसक्नुभयो होला, खाएर पनि कता कता जानु भइसक्यो होला।
गाडीमा हौ।
अहिले चाहिँ अब दिउँसोको पनि धेरै टाइम गइसक्यो साथीहरू। मैले चाहिँ आज बाहिर खाजा खाँदैछु।
ल ल, भोक लागेको
मोमो चाहिँ म घरमा पनि बनाउँछु होइन, कति आफै मात्रै बनाएको खाने। आज चाहिँ म खान्छु ल।
गाह्रो गाह्रो गाडी
आज चाहिँ होइन, खाना त सधैँ खान्छु, तर आज चाहिँ म बाहिरको खान्छु है त साथीहरू।
भोलि त हामी पनि जान्छौँ त यार। अब गाडी आज जाने गाडी आएको छ, अब यो गाडी यहाँबाट भोलि बिहानको गाडी निक्लिन्छ, अनि भरे गाडी के आउनु छैन भने बुझ्नु हुन्छ नि त। कि हिजो हामीले पनि भने भए हुन्थ्यो।
भर्खरै पुग्छ हिँड्नु हो।
ल ल, यता फोन गर्दा हुन्छ भन्नु त हामी नि भोलि बेलुका त्यही बाटो गाडी लिएर आउँछौँ, पख न भोलि बेलुका। म तयार छु। भोलि बेलुका तिम्रो घरको बाटो गाडी लिएर आउँछौँ, पख न।
मैले चाहिँ मोमो अनि मुस्ताङ आलु टन्नै खाएर गइसकेँ। अब म चाहिँ यहाँबाट जान्छु। अनि यहाँ बहिनीहरूलाई चाहिँ मैले फोन गर्छु है साथीहरू, पैसा छैन भनेर के भन्दो रहेछ। बिल भयो कति भएको रहेछ
520 भयो।
हजुर?
520।
520 भयो।
हजुर।
520 भयो र कस्तो मसँग त पैसै रहेन रहेछ हौ। 60 रुपियाँ मात्रै रहेछ।
520 भएको छ म्याम, के गर्नुहुन्छ
के गर्ने होला त बहिनी, के गर्ने होला
पैसा त्यही हो।
हजुर?
हुनु त छ होइन, हुँदैन।
अब के गर्ने, जम्मा 60 रुपियाँ मात्रै छ। कति रहेछ 60? के गर्ने होला बहिनी भन्नु त, म त अब के गर्ने?
तपाईँ के गर्नुहुन्छ भन्नु न, अब हामीले त के भन्नु र।
अब भाँडा माझ्ने काम पाउँछ? कति पानी
काम पनि प्याक छ हौ म्याम, सबै स्टाफहरू छ हाम्रो त।
हो? अनि अब के गर्ने होला त मसँग? साउ हुनुहुन्न?
सर हुँदैन।
हेर्नु न, 520को खाइछु, मसँग 60 रुपियाँ छ म यहाँ। लु भन्नु, अब के गर्ने त मैले? के गर्नु पर्यो भन त?
तपाईँको
यति दिन्छु ल, यति दिन्छु, अनि पछि आउँला है।
हुँदैन म्याम, त्यसरी त हुँदैन।
हुँदैन? किन हो र?
होइन, हाम्रो भएको हुन्छ भनेर।
मसँग छँदै छैन अनि के गर्ने हो र?
नभएपछि किन कसरी आउनुभयो त?
हजुर,
नभएपछि कसरी आउनुभयो त?
म त हिँड्दै आयो नि कान्छी।
पैसा छैन भनेर थाहा हुँदा नि आउनुभयो होइन म्याम, नजिस्किनु क्या,
हजुर, जिस्का होइन क्या जम्मा हेर्नु न, यति मात्रै छ मसँग, 70 रुपियाँ 75 रुपियाँ रहेछ। यो सर्भिस गर्ने म यहाँ चाहिँ कति राम्रो गाली गरेको छैन, यो बहिनीहरूले चाहिँ कस्तो रिसाएको हो नि।
हामी पैसा लिने हो त, उता सर्भिस गर्ने मात्रै हो।
छैन म्याम रिसाएको।
अनि
हो, आजको दिन भाँडा धोइदिँदाखेरि 500 खर्च हुन्छ? हुन्छ कि हुँदैन?
दिनको 200 हो नि म्याम।
जम्मा
हजुर, दिनको 200।
भाँडा मात्रै मान्छेहरूलाई त अनि 400-500
दुई दिन हुन्छ नि त।
हाम्रो यहाँ नि आन्टीले फेरि सुख पाउँछ तपाईँ बस्नु
स्टोर चाबी स्टोर चाबी
हुन्छ
भएन भने।
त भन न, मलाई ढिला भइसक्यो, यति 75 रुपियाँ दिन्छु ल, म गएँ ल।
नभन्नु न हौ म्याम, बिहान बिहानै बत्ती नगर्नु।
बोहनी भए होइन।
आउनु भएको
यो बहिनी त साह्रै रिसायो हौ भने तेरि के साह्रो
रिसाएको होइन कि म्याम, हजुर गेस्ट हो, हामीले सर्भिस गर्नुपर्ने गर्छौँ, इज्जत गर्नुपर्ने कुराहरूमा गर्छौँ।
हजुर।
हामीलाई पनि छुट्टै कुराहरू टेन्सन भइरहेको हुन्छ, त्यस्तो कुराहरू नगर्नु न।
र जम्मा 75 रुपियाँ के गर्नु
पैसा त दिने मान्छेले ठाउँ पनि हेरेर छिर्नुपर्छ नि त, पैसा आफूले कति बोकेको छ थाहा हुन्छ।
र
तपाईँसँग छ कि तिरेर जानु न, त्यस्तो नगर्नु।
मसँग कसरी छ भन्ने थाहा पायो भन त।
सही आइराख्ने मान्छेलाई त थाहा होला त यहाँको कस्तो छ के छ भनेर।
यस्तो नभन, म यहाँ म फेरि ल्याइदिन्छु कि म यहाँ बसेर रुम त। अब भाँडा माझ्न राख भन्दा नि नराख्ने,
मलाई नै भाँडा माझ्ने काम पुगेको छैन, तपाईँलाई कसले दिन्छ भाँडा माझ्ने काम?
अन्त काम नपाएर अब काठमाडौँमा भाँडा धुने काम पनि नपाइन छोडिसक्यो। बेसरी रिसायो गाइजहरू। यो बहिनी चाहिँ मैले चाहिँ प्र्याङ्क गरेको हो, निले काले भइसक्यो, भाँडा माझ्ने काम पनि पाइँदैन भनेर है। म पैसा त दिइहाल्छु, किन नदिने हो।
तपाईँ त्यही त, तपाईँहरू
बिचरा बेसरी रिसाए होइन, आफूले खाएको तिर्नु पर्छ। मैले चाहिँ प्र्याङ्क गरेको हो।
त्यस्तो होइन कि
उहाँ हेर्नु, उहाँ कस्तो रिसाए हेर कान्छी, रिसाउनु हुन्न नि म यहाँ।
रिसा होइन, हामीले गेस्टलाई इज्जत गर्नुपर्ने, सर्भिस गर्नुपर्ने कुराहरू सबै गर्छौँ कि म्याम, रिसाउने कुरै होइन कि।
अनि कस्तो रिसा, जम्मा 500 बिसाएको रहेछ। मैले चाहिँ प्र्याङ्क गरेँ है गाइज। ल मैले चाहिँ अब पैसा दिएँ साथीहरू, बेसरी बहिनी रिसायो बिचरा, रातै
रिसा होइन,
रिसाएको छैन म्याम।
रातै भएको थियो होइन। भाँडा माझ्ने काम पनि पाइँदैन यहाँ, के मलाई लगेर थुन भन्दा नि चौकीमा लग।
रातो भाँडा माझ्ने काम हामीलाई पनि पुगेको छैन म्यामलाई कहाँबाट भाँडा माझ्ने काम दिन्छ?
अनि
तपाईँको भ्लगको नाम के हो भन्नु त, भरे हामी पनि देखिने हेरौँ न।
यहाँ हेर्नु साथीहरू, बहिनी
लाइक फलो गरिदिन्छु, यसो के हुन्छ कि
अरू त रिसाएन, यो कान्छी चाहिँ बेसरी रिसायो, दिइहाल्छु नि किन नदिने र बास मैले प्रायः
होइन। सधैँ आउने मान्छे थाहा हुन्छ, तपाईँलाई पैसा छ भनेको थाहा छ त मलाई। तपाईँले कन्टेन्टको लागि यस्तो गरिरहनु भएको छ भन्ने कुरा पनि मलाई थाहा छ।
हो। अनि किन रिसाएको त अनि? कन्डे उठाएको छ होइन, म माया लाग्छ यसरी दिने मान्छे पैसा तिर्दैन त यहाँ। बाई बाई, म यहाँ बाई बाई।